तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। तपाईँ चुरो बहसका नियमित अङ्कहरू युट्युबमा चुरो कुरो टिभी, फेसबुकमा चुरो कुरो टिभी र गुगलमा rumble.com search गरेर चुरो कुरोमा गएर यी बहसका कार्यक्रमहरू नियमित हेर्न सक्नुहुन्छ। आज हामी देशको समसामयिक अवस्थामा केन्द्रित भएर संवाद गर्दैछौँ। देशमा राजनीतिक घटनाक्रम यसरी विकसित भएको छ कि उपेन्द्र यादवले स्वास्थ्य मन्त्रीबाट राजीनामा दिएको केही समय बित्दा नबित्दै प्रदीप यादव उपेन्द्रबाटै फुटेर अर्को पार्टी बनाएका प्रदीप यादव स्वास्थ्य मन्त्री बनेका छन्। हेर्नुहोस् त, एउटा निस्किएको छ, अर्को जान हतार छ। रवि लामिछानेमाथि बेग्रल्ती प्रश्न उठेका छन्। प्रचण्ड र केपी ओलीले कहाँ ढालेर बोकेका छन्? संसद बन्धक जस्तै बनेको छ। काङ्ग्रेसले संसदमा नीति तथा कार्यक्रममा अवरुद्ध गर्ने जानकारी पाएको सरकारले शीतल निवासबाटै राष्ट्रपतिलाई नीति तथा कार्यक्रम पढ्ने व्यवस्था मिलाउन खोजेका कुराहरू आएका छन्। कहाँ जाँदैछ मुलुक, के हुँदैछ देश यस्तो? प्रमुख प्रतिपक्षले संसदलाई बन्धक जस्तै बनाएको छ। केपी ओलीमाथि गिरिबन्धु टी स्टेटको विषयमा सर्वोच्चले उनको कार्यान्वयन गरेको, उनले गरेको कामलाई बदर गरिदिइसकेपछि नैतिकताको प्रश्न उठेको छ। शङ्कर पोखरेलले राजा ज्ञानेन्द्रलाई समेत गिरिबन्धु स्टेटमा जोडेका छन्, विवादमा ल्याएका छन्। भइरहेछ के, हुँदैछ के, किन यस्तो भद्रगोल देशमा? आज हामी यसको उत्तर खोज्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा विश्लेषक पत्रकार सूर्य नेपाल हुनुहुन्छ। सबभन्दा पहिले म सूर्य नेपाललाई चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
के भएको हेर्नुहोस् त, मैले सरसर्ती भनेका कुराहरू हेर्दा सुन्दा पढ्दा लज्जाबोध हुने स्थिति भयो। देशको हालत हेर्नु त, जनताले अनुमोदित गरेका जनताका नेता भनेका नेताहरूको हरकत हेर्नुहोस् त।
यी जनता
एउटा सहकारी ठगीको आरोप खेपिरहेछ एकजना मन्त्री, प्रमुख प्रतिपक्ष आफै भ्रष्टाचारको आलमा डुबेको छ, उनीमाथि प्रश्न उठाएर बसेका छ। सत्ता पक्षका केपी र प्रचण्डले सर्लक्क पारेर कहाँ ढालेर बोकेका छन्। लाज हुँदैन, घिन हुँदैन राजनीतिमा? यो के भएको? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, यो खेतालाले गर्ने कामै यही हो। यो इन्डो वेस्टका खेतालाहरू हुन्, यी नेपाली जनताका होइनन्। यहाँ चाहिँ सहमतीय दस्तावेजलाई संविधान भनियो, सात दलीय गठबन्धनलाई चाहिँ सहमतीय दस्तावेज सात दलीय गठबन्धनले गर्यो र त्यसलाई संविधान भन्न लागियो। आज हेर्नुहोस् न, प्रधानमन्त्रीलाई अङ्कुश लाउने केले त? राष्ट्रपति पार्टीको छ, राष्ट्रपति एउटा के त भने राजनीतिक दलको छ, अङ्कुश लाउने प्रधानमन्त्रीलाई छैन, मोनोपोली गर्न पाएको छ। संसदीय व्यवस्थामा त्यस्तो हुन्छ कहीँ? संसद अवरुद्ध छ। संसद भनेको संसदीय व्यवस्थामा नेपाली जनताको हो, अर्थात् त्यो चाहिँ मतलब के त भने संसद भनेको तपाईँको नेपाली जनताको भाषा बोल्ने हो, अर्थात् उनीहरूको पिर मार्गलाई मध्यनजर गर्ने हो। आज संसद अवरुद्ध छ, केमा छ भन्दा तैँले यति खाइस् भन्ने, तैँले यति खाइस् भन्नेमा विवाद छ। वास्तवमा सहकारी ठगी प्रकरणमा मुछेका व्यक्तिले नैतिकताका आधारमा चाहिँ राजीनामा दिनु पर्यो। प्रश्न उठ्यो नैतिकता आधारमा राजीनामा दिनु पर्यो पर समिति बनाउनु भने परको कुरा हो, नैतिकताको प्रश्न खडा उठ्यो नि त उनीमाटो।
समिति बनाउनु त परकै कुरा छ,
जस्तो के त भने उनीलाई प्रष्ट रूपमा के भन्यो भने तपाईँको सरकारी वकिलको कार्यालय रूपन्देहीमा 2 करोडमा 10 लाख घटाएर त्यो सहकारीको चाहिँ रकम बुझाएर 1 करोड 90 लाख रुपियाँ चाहिँ उनले लिएको भन्ने कुरा त किटानी साथ चाहिँ मलाई के त भन्दाखेरि सरकारी वकिल कार्यालयमा पेस भएको कुरा छ। यतातिर पोखरामा पनि त्यस्तै कुरा छ र यसरी चाहिँ मलाई के त भने चितवनमा पनि त्यही कुरा छ। अब यसरी चाहिँ के त भन्दा नागरिकको सर्वसचित नागरिकले तपाईँको के भने गुन्द्रुक छिन्की बेचेर सागको मुठो बेचेर सञ्चित गरेको चाहिँ मतलब राखेको डिपोजिटलाई अपचलन गरेर चाहिँ मतलब म गृहमन्त्री हुँ भनेर ठाँटले बस्न सुहाउँछ?
प्रमाण पनि त छैन भन्छ नि त उनले।
कसरी छैन? प्रमाण भने के चाहियो? तपाईँको प्रमाण भनेको त खुद चाहिँ मतलब के त भने नागरिक बोलिराखेका छन्, त्यो चाहिँ मतलब के त भने कागजहरू प्रष्ट बोलिराखेका छ। बकैदा चाहिँ रूपन्देही चाहिँ जिल्ला अदालतमा चाहिँ पेस गर्न आज त हिजो त पुलिसले पनि जिम्मा लियो अरे त्यो केसलाई चाहिँ मतलब के त भने सरकारी वकिल कार्यालयमा पेस गर्यो अरे, नत्र भने पेस गरिरहेको थिएन हिजो चाहिँ शुक्रबार।
तर महान्यायाधिवक्ताको कार्यालयले पत्र पठाएको छ कि रवि लामिछानेको नाममा कुनै जाहेरी परेको छैन भने
होइन नि, यो के रहेछ भन्दा महान्यायाधिवक्ता मात्रै होइन, पुष्पकमल दाहालले पनि चाहिँ मतलब के त भने क्लियर गरेका छन्, उनी न्यायाधीश भएका छन्।
प्रमाण पुगेन।
उनले के त भने रवि लामिछानेको दोषै छैन। अब उनी त चाहिँ मतलब के त भने 5000 नागरिक मारेको हुन्, जनता मारेको भनेर स्वीकार्ने मान्छेले त जे भन्ने भए। 17,000को दाबी उनीमाथि छ, तर 5000 चाहिँ मैले मारेको हुँ भनेर उनले क्लियर आफै बोलेका छन्। भनेपछि उनले चाहिँ मतलब के त भन्दा सत्ता टिकाउनको लागि रवि लामिछाने निर्दोष छन्, अर्थात् यी पानीमाथिको ओभानो छन्, अर्थात् यी चाहिँ मतलब दुधले नुहाएका हुन् भनेर भन्छन्। भनेपछि न्यायालय किन चाहियो?
अब तपाईँले भनेअनुसार रवि लामिछानेलाई बोक्नु परेको प्रचण्डले अथवा केपी ओलीले सत्ता टिकाउनका लागि होला।
यथार्थ
काङ्ग्रेसले फेरि सत्तामा उक्लिने भर्याङ बनाउन खोजेको, रवि लामिछानेले कथम कदाचित राजीनामा दिए भने गठबन्धन टुट्छ र सरकारमा जाउँला भन्ने उसले पनि त आशा पालेछ नि।
होइन, यी सबै भ्रष्टै भ्रष्टको चाहिँ मतलब कुण्ड हुन् यिनीहरू। काङ्ग्रेस पनि भ्रष्टाचारको नायक हो जसले उद्योग बेच्यो, यो मुलुकलाई चाहिँ मतलब यो हालत बनाउने काङ्ग्रेस हो। अब त एमालेको कुरा गर्नुहुन्छ भने यति ओम्नीदेखि लिएर सारा बाइटबडीदेखि लिएर सारा यसैले चाहिँ अपचलन गरौँ, यसले तपाईँको मुलुकको राज्यलाई दोहन गरौँ। अब माओवादी भन्नुहुन्छ भने ब्याङ्क लुट्ने त्यही माओवादी भनेपछि यी सबै लुटेराहरूको जत्था हो। यो लुटेराहरूको जत्थाभित्र पसेर म व्यवस्थालाई होइन अवस्थालाई चाहिँ चेन्ज गर्छु भने तपाईँको रवि लामिछाने ऊ के रहेछ भने सरकारी सहकारीमा पसेर चाहिँ सबै नागरिकको चाहिँ मतलब धनराशि चाहिँ चप्काउँदा रहेछन्। हिजो तपाईँको गृहमन्त्री माओवादीको हुँदा जो थियो, हिजो कृष्णबहादुर नारायण काजी श्रेष्ठ हुँदा उनी जेबी राईसँग चाहिँ मतलब बसेर गफ गरेको अहिले फोटो सार्वजनिक भइरहेछ।
नारायण काजी
त्यो जेबी राई उनी के भन्छन् भन्दा यो सरकारले त्यतिखेर जो थियो सरकार हो, त्यो सरकारले चाहिँ जेबी राईले कहाँ पठायो म जान्दिनँ, त्यसले चाहिँ उ गर्नुपर्छ, प्रश्न गर्नुपर्छ, त्यसले खुलाउनुपर्छ भन्छ। फेरि के भन्छन्, जेबी राईलाई म पक्रिँदैछु नि त, ल्याउँदैछु नि पनि भन्छन्। फेरि के भन्छन् भन्दाखेरि
प्रधानमन्त्री र गृहमन्त्रीले पहिलाका प्रधानमन्त्री प्रचण्ड र नारायण काजी श्रेष्ठले भगाएको भनेर भनिसके त।
भगाएको भन्छन् अर्कातिर। भनेपछि के त भन्दा
अनि यो विषयमा नि सर, जस्तो प्रचण्डमाथि र नारायण काजीमाथि त अब गम्भीर सङ्कट पैदा भयो नि, कि त प्रचण्डले नैतिकताको आधारमा राजीनामा दिनु पर्यो कि रवि लामिछानेलाई बर्खास्त गर्नु पर्यो।
होइन, यो
ज्ञानेन्द्र शाहीले त यो विषय उठाए त जोडतोडका साथ।
अनि ज्ञानेन्द्र शाहीले स्पष्ट रूपमा उठाएका छन्। किन भन्दाखेरि वैचारिक धरातल आफ्नो आफ्नो ठाउँमा छ, तर के त भने भ्रष्टाचारको विषय र सहकारी लुट खसोटको विषयलाई लिएर नागरिकको धन अपचलन गर्ने जुन विषय आज मान्छे चाहिँ रोडमा तपाईँको चाहिँ रोडमा पुगिसकेको अवस्था छ सहकारीको कारणले गर्दा हुँदै मान्छे घरवासविहीन भएका छन् सहकारीको कारणले गर्दा। यस्तो काण्डलाई तपाईँको के त भन्दाखेरि जिम्मेवार निकायले गृहमन्त्री जस्तो ले तपाईँको के त भने कार्यान्वयन ल्याउनु पर्ने, उल्टै सहकारीको रकम छिनेर अनि त्यस पछाडि चाहिँ अघिल्लो सरकारको पालामा जीबी राई भएका हुन् भनेर भन्न सुहाउँछ? ल भन्नुहोस् त। त्यसो हुँदाखेरि के त भन्दा यी नैतिकहीनहरूको जत्था, भ्रष्टहरूको जत्था, मुलुक लुट खसोट गर्ने चाहिँ लुटेराहरूको जत्था बिचमा यिनी पसेर नागरिकको धन अपचलन गर्न खोजेको नि प्रष्ट हुन्छ। र यसरी जिउ ज्यान पेलेर आफू सत्तामा बसेर चाहिँ मलाई के त भन्दा उन्मुक्ति पाउन सकिन्छ भन्ने उद्देश्यले यिनीले गृहमन्त्री चापेको अवस्था हो भन्ने मलाई
होइन होइन, अब के भयो भने नि गृहमन्त्री र प्रधानमन्त्रीकै जुहारी चल्न थाल्यो। गृहमन्त्रीले प्रधानमन्त्रीलाई अथवा यसअघिका गृहमन्त्रीलाई दोष दिए कि जीबी राई भगाउने यिनीहरू हुन् भनेर नामै तोकेर भने गृहमन्त्रीले प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीले बेतुक्का तर्क नगर्न आग्रह गरे। प्रधानमन्त्री र गृहमन्त्रीकै बिचमा टसल भइसकेपछि यो सरकारमा अब प्रधानमन्त्री र गृहमन्त्री सँगै बस्ने अधिकार छ भने क्या नैतिकताको प्रश्न उठेन?
होइन। यस्तो छ, यिनीहरूमा नैतिकता भन्ने नै हुँदो रहन्छ। किनभने नैतिकता नभएका बेइज्जती अर्थ के त संसदीय व्यवस्थामा पहिलो कुरा के त भने नैतिकता हो। नैतिकताले हिँड्ने व्यवस्थालाई संसदीय व्यवस्था भन्छ। तर यी त के त भन्दा संसदीय व्यवस्था भन्छन्, प्रधानमन्त्रीलाई अङ्कुश लाउने ठाउँ छैन, कसैले अङ्कुश लाउनै सक्दैन। न्यायपालिका उनीहरूले आफै भर्ती गरिरहेको छ न्यायाधीशहरू, तपाईँको अख्तियार आफ्नै कार्यकर्ता लगाएर राखेको छ, तपाईँको राष्ट्रपति पार्टीको दलको झोले छ। अब भनेपछि प्रधानमन्त्रीले फटाइ गर्दाखेरि पक्रने निकाय चाहिँ के त? संसदीय व्यवस्था त निकाय चाहियो नि त। त्यो व्यवस्था यो चाहिँ मतलब 72को कथित बाइबलीय संविधानले त्यो व्यवस्था गरेको छैन। यो किन भन्दा सहमतीय दस्तावेज भएको हुनाले त्यो व्यवस्था भएन। त्यसैले म के त भन्दा यिनीहरूले मालिकले जे भन्यो त्यही मान्दै गए, इन्डियाले जे भन्यो त्यही माने, त्यसपछि वेस्टले जे भन्यो त्यही माने। त्यही मानेको हुनाले यो संविधानै होइन, यो के त भन्दा सात दल बिचको सहमति हो। त्यसैले आज केन्द्रदेखि चाहिँ मलाई गाउँसम्म नि के छ भन्दा सबै दल मिलेर मिलेर यिनीहरूले चाहिँ मलाई खाएका छन् र सहमतीय गठन गर्छन्, तपाईँको टोली गठन गर्छन् र अनि त्यसपछि मिलेर खान्छन्। र यो मुलुक तहसनहस गर्नेमा काङ्ग्रेस, एमाले, माओवादी र अरू अन्य केही दल जुन सात दलभित्र चाहिँ मतलब रहेका यिनका चाहिँ भातृ सङ्गठनहरू छन्, यिनीहरू दोषी छन्। र आज नेपाली युवा युवतीको भाग्य र भविष्यमाथि लात बजार्ने र नेपालको धनराशिमाथि चाहिँ लुट खसोट मचाउने यी दलाल, यी चाहिँ इन्डो वेस्टका खेतालाहरू, यिनीहरूलाई चाहिँ मलाई तपाईँको कति नै भन्दा पनि र कति नै चाहिँ मलाई थुक्दा पनि यो चाहिँ मलाई के त भन्दाखेरि पुग्दैन।
तर अब एकातिर काङ्ग्रेसले चाहिँ समितिको कुरा गरेको छ, हुन त सदन प्रतिपक्षको सरकार सत्तापक्षको भन्ने त संसदीय व्यवस्थामा हुन्छ नै। काङ्ग्रेसले जे कुरा उठाइराखेको छ, काङ्ग्रेस आफू खराब जगमा छ, काङ्ग्रेसभित्र भ्रष्टाचारी छन्, काङ्ग्रेस पनि भ्रष्टाचारमा चुर्लुमै डुबेको छ, उद्योग धन्दा बेचेको आरोप खेपेको छ, नागरिक बेचेको आरोप काङ्ग्रेसले खेपिरहेको छ। तर आज काङ्ग्रेसले जुन विषय उठाएको छ रवि लामिछानेमाथि, यो विषयमा रवि लामिछाने तर्किन खोज्ने, भाग्न खोज्ने, समिति बनाउन नमान्ने, अटेर गर्ने, साँच्चीकै उनी चोखो छन् भने क्लिन चिट देऊ न त ल समिति बनाएर उनी भन्न उनी किन सक्दैनन्? एमाले समिति हिजो सुन प्रकरणमा समिति बनाउनुपर्छ भनेर चार हात उफ्रिने एमाले आज समिति बनाउनेमा सबैभन्दा बाधक किन एमाले बनेको छ? अनि रवि लामिछाने हिजो समिति बनाउनुपर्छ भनेर संसदमा उफ्री उफ्री गरिदिन्थे, आज त्यो उनी किन मानिरहेका छैनन्? समिति बन्दा आकाशै खस्ने हो र किन यिनीहरू मानिरहेका छैनन्? स्वयं रवि लामिछानेले स्वीकार गर्नु परेमा किन भागिरहेछन्?
अनि यस्तो हुन्छ, यो के हो भन्दा अर्का आङको जम्रो देख्ने, आफ्ना आङको भैँसी पनि नदेख्ने, यस्तो खालको परिपाटी छ। यी सबै भ्रष्टै भ्रष्ट हुन्, काङ्ग्रेस पनि भ्रष्ट, एमाले पनि भ्रष्ट। तर अहिले गएर सदनमा जुन आवाज सदन चाहिँ मलाई के त संसद चाहिँ मलाई के त भन्दा अहिले बन्धक बनायो जुन काङ्ग्रेसले, र यो के त भन्दाखेरि रवि लामिछाने र प्रचण्डले चाहिँ एउटा समिति गठन गरेर यो संसदलाई खोल्नुपर्ने बाध्यता थियो, तर त्यो गर्न सकिरहेको छैन। र होइन, यो गर्दा त उनीहरू मासिने भइगयो नि।
किन गर्दैनन् यो?
किन भन्दाखेरि जीबी राई पक्रेर ल्याउनु पर्यो र सहकारीको चाहिँ मलाई सबै अपचलन गरेको रकमहरू फिर्ता दिनु पर्यो। त्यो हुँदाखेरि चाहिँ के त भन्दाखेरि अहिलेसम्म ढाँट्दै आएको कुरा पुष्टि हुँदै गइरहेको अवस्था छ, किन प्रमाणहरू कलेक्सन हुँदै आएको अवस्था छ। र रवि लामिछाने त यो सहकारी केसमा त उम्किने अवस्थै छैन, उनी यो तर्किनुको औचित्य छैन।
अनि केपी ओलीले बोक्नुपर्ने बाध्यता के छ भने के काङ्ग्रेसको त उनले भनिरहेछन् कि कुन बेला रवि लामिछानेले समितिमा आउनु पर्ला, समिति बनेपछि राजीनामा देलान् अनि गठबन्धन भत्केला अनि सत्तामा जाने काङ्ग्रेसको चाल भनिरहेछन्। अनि केपी ओलीले चाहिँ के बाधा भएको छ कि समिति बनाइदिन?
होइन, केपी ओली भन्ने खड्गप्रसाद ओली भन्ने खड्गो के हो भन्नुहुन्छ भने खड्गप्रसाद ओली भनेको यो देशको खड्गो हो।
देशकै खड्को हो,
यसले चाहिँ मलाई के त भन्दा एमालेलाई चकनाचुर बनायो, तपाईँको भने सिपिआरके देवी ओझा लगायतको चाहिँ टिमलाई फ्याँक्यो। खड्गप्रसाद ओली भनेको यस्तो मान्छे जसले नेकपा एमालेका लब्ध प्रतिष्ठित व्यक्तिहरू मोहनचन्द्र अधिकारी जस्तोलाई साइड लगायो, जो संस्थापक मालेको संस्थापक हुन्, आरकेसिपी तपाईँको सिनियर हुन्, उनीहरू साइड लागे।
उनीभन्दा सिनियर नै हुन् केपी
अब तपाईँको मोदनाथ प्रसिद्ध जस्तो मान्छेले एमाले छोड्नु पर्यो, किन भन्दाखेरि यिनको विचारै मिलेन। अब मदन भण्डारी तपाईँको चाहिँ मतलब यी त खड्ग हुन्, खड्गो काट्न गाह्रो हुन्छ क्या। यिनले चाहिँ मतलब के त भन्दा आफ्नो सङ्गठन भनेर राख्छन्, जो जो मान्छे राखे भ्रष्टाचार गर्न चाहिँ छोडिदिन्छन्, भ्रष्टाचारको नाइके यिनै हुन्। र यिनले चाहिँ मतलब तपाईँको के त भन्दा महेश बस्नेतलाई सके, त्यस्तै चाहिँ तपाईँको के त भने त्यो चरी भन्नेलाई सके, त्यस्तै गोरे भन्नेलाई सके, सुनचोर गोरेलाई चाहिँ मतलब तपाईँको त यिनले नै सके।
चरी,
सक्दै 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 लगेर अब अन्तमा गएर उनको कोर टिमका मान्छे धेरै सके।
अब रवि पनि सक्ने हुन्।
अब यिनले रवि सक्नेमा गएका छन्। अब यिनको लक्ष्य नै त्यही हो, किनभने रवि सकेपछि आफ्नो चाहिँ प्लस पोइन्ट हुन्छ भन्ने यिनका चाहिँ मतलब छुचुन्द्राहरूले, यिनका कार्यकर्ताहरूले यसरी सिकाएका छन् उनलाई। यी चाहिँ मतलब के त भने घर मासा अर्थात् वन साङ्लाले घर साङ्लो खान्छ भन्छ नि, हो त्यस्तै हो। मालेको घर साङ्लो खानेमा यिनी भए, माले सके, एमाले चाहिँ मतलब धेरै सके।
अब सके भन्ने हो भने भर्खरै भएको निर्वाचनमा इलाममा पनि एमाले जितेको छ, बझाङमा पनि एमाले जितेको छ, झन् केपी ओलीमा उन्माद बढेको छ।
ए बाबा, एउटा कुरा के भयो भन्दा इलामले कस्तो इन्साफ गर्यो भने इलामे जनताले अब यो एउटा सिटले व्यवस्था परिवर्तन हुने पनि होइन, एउटा सिटले तपाईँको के त भन्दाखेरि यो अहिलेको व्यवस्था र अरू सरकार चेन्ज हुने पनि होइन। त्यसो हुँदाखेरि यो सिट हिजो सुभाष नेम्बाङले लगानी गरेको छ नि त, त्यहाँ कतिलाई न्यायाधीश बनायो, कतिलाई चाहिँ मतलब विकासका कामहरू गर्यो। परिवर्तन पछाडि सुभाष नेम्बाङ जुन ओहदामा बसे, पक्षमा हुँदा पनि उनले काम गरे र प्रतिपक्षमा हुँदा उनले त्यो अलिकति गुण त्यता पनि देखियो। र खड्गप्रसाद ओली गएर दमकमा झ्यापै बसेर चाहिँ मलाई के दमकमा टाँसिएको चाहिँ क्षेत्र पऱ्यो त्यो, चुलाचुली उनले धेरै कसरत गरे र चाहिँ मतलब तपाईँको दिएका हुन्। त्यसमा भर परेर त्यसलाई आधार मानेर अब एमाले र काङ्ग्रेसमै वर्चस्व छ भनेर चाहिँ त्यो नभन्नु, किनभने अहिले यिनीहरूले गरेको कुकृत्य र यो मुलुक सकेको, यो मुलुकलाई तहसनहस गरेको मूल्याङ्कन आम नागरिकले गरेका छन्। तर यो एउटा सिटले उपनिर्वाचनबाट केही हुन्छ भन्ने आश नभएर त्यसै चाहिँ मतलब के त भन्दाखेरि तिनी उसलाई समर्थन गरेका हुन् र त्यसलाई चाहिँ मतलब मत दिएका हुन् सुवाङ नेम्बाङलाई। यसलाई चाहिँ मतलब तपाईँको यसबाट मुलुकको परिवर्तन, राजनीतिक परिवर्तन हुँदैन, यिनी पुरानो शक्तिलाई नै चाहिँ यथावत दिन्छन् नेपाली जनताले, यसलाई नै मान्छन् भन्ने कुरा चाहिँ नआएकै हुन्छ। त्यसमा चाहिँ उन्माद नगरे हुन्छ खड्गप्रसाद ओलीले।
अब जस्तो अहिले रविको लागि सती जान खोजेको छ नि एमाले अथवा सँगसँगै माओवादी पनि, यसले दूरगामी असर चाहिँ के पार्छ यी दुईटा पार्टीलाई?
होइन, जस्तो के भने प्रचण्डले सिधै जाने मतलब के त भन्दाखेरि यो देश कस्तो रहेछ भने सत्ताको पुजारी हुने। महान्यायाधिवक्ताले के भन्छन्, यी चाहिँ रवि लामिछानेको के त भने केस आएको छैन, सहकारी अपचलनको पैसा यिनले अपचलन गरेका छैन भन्छन् महाधिवक्ता। पुलिसको आइजिपी त्यसै भन्छ। हेर्नुहोस् कति साह्रो जाने मतलब भक्ति भएका जाने मतलब पदको भक्ति भएका। अब उता जाने नागरिकहरू बुटवलमा के छ भन्दा सूर्यदर्शन सहकारीको 1,90,00,000 रुपियाँ रवि लामिछानेले जाने लगेको भन्ने कुरा तपाईँको जिल्ला।
अनि केपी ओलीले भन्यो त ठाडो उजुरी र कसैको नाम मिल्दैमा हुन्छ, प्रमाण के छ, अदालतले न्यायाधीशले रवि लामिछानेलाई दोषी करार गरेका छ र भनेर।
होइन, खड्गप्रसाद ओली त यी त चाहिँ मतलब के त भन्दा यिनलाई त नैतिक आधारले गिरी नीतिगत भ्रष्टाचार गरेर चाहिँ नीतिगत रूपमा चाहिँ फैसला तपाईँको हदबन्दी लागेको जग्गा सरकारी जग्गालाई एउटा व्यक्तिलाई अथवा उनका मान्छेलाई दीपक मल्होत्रालाई उनका चाहिँ माफियालाई दिएर तपाईँको गिरिबन्धुको जग्गामा चाहिँ अपचलन गर्न खोजेको, यिनलाई नीतिगत रूपमा भ्रष्टाचार गरेकोमा त यिनलाई त हातकडी लाग्नुपर्ने हो। सर्वोच्च अदालतले बकाइदा फैसला गरेको छ के त भन्दाखेरि नीतिगत भ्रष्टाचार हो भनेर। नीतिगत भ्रष्टाचार भन्छ सर्वोच्च अदालत भने अब ऊ चाहिँ मतलब के त म पूर्व प्रधानमन्त्री हो भनेर मिल्छ? आज संसदीय व्यवस्था भएको इन्डियामा तपाईँको यस्तो फैसला आयो भनेदेखि प्रधानमन्त्री होस् या जेसुकै होस् पक्राउ गर्छ। तर नेपालमा के त भन्दाखेरि प्रधानमन्त्रीलाई समाउने कुनै निकाय छैन, राष्ट्रपतिले केही गर्न सक्दैन,
अब ललिता निवासको प्रकरणमा माधव र बाबुरामले उन्मुक्ति पाए, भुटानी शरणार्थीमा यिनै केपी ओली र शेरबहादुरले उन्मुक्ति पाए।
उन्मुक्ति पाइरहेको छ,
यो देशमा चाहिँ जे गरे पनि हुन्छ ठुलाले, हेर्नु त कहिले यिनीहरूलाई कानुन लाग्छ, कारवाही हुन्छ।
उन्मुक्ति पाए। होइन त्यही त यो या हो, यिनीहरूले बनाउँदै यो चाहिँ 2072 को कथित बाइबलीय संविधान यिनीहरूका मालिकले जस्तो इसारा गरे दलीय भागबन्डाको आधारमा खाने भनेर चाहिँ संविधान बनाए, अनि यसलाई संविधान भन्नु भनेर नागरिकलाई भने
अनि आफूमाथि यत्रो गिरिबन्धु टी स्टेटको भ्रष्टाचारको आरोप छ, त्यत्रो भारी बोकेका छ केपी ओलीले, अनि सहकारी ठगीको आरोप लागेका रवि लामिछानेलाई जोगाउन लाजै नमानेर गइरहेछन्।
होइन।
हेर्नु त,
यिनले त तपाईँको के त भने सेक्युरिटी प्रिन्टिङ प्रेस चाहिँ खरिद गर्नेलाई पनि बोके बाँसकोटालाई, तपाईँको ओम्नी जस्तो नागरिक मरिराखेका छन्, तपाईँको ओम्नी काण्डका चाहिँ मान्छेलाई पनि यिनले बोके। यी त बोक्न त माहिर अर्थात् भ्रष्टाचारमा त यी त माहिर मान्छे हुन्।
भनेपछि यो सत्ता ढल्यो भने रविसँगै ओली पनि जेल जाने खतरा छ।
ओली त तपाईँको हतकडी लागिहाल्नुपर्छ तुरुन्त, किनभने नीतिगत भ्रष्टाचार गर्ने ऊ सत्तामा पुगेर आफ्नो चाहिँ मतलब के त भन्दाखेरि यहाँ नभएको मान्छेलाई के त भूमिसुधार विभागमा बाहिरबाट ल्याएर कर्णाली प्रदेशमा पश्चिमाञ्चलमा गएको मान्छेलाई ल्याएर अनि त्यसलाई तपाईँको टिप्पणी उठाउन लाएर तपाईँको त्यो अर्याललाई चाहिँ मतलब के त पद्मा अर्याल भूमिसुधार मन्त्री हुँदा नीतिगत भ्रष्टाचार गरेकामा यिनीले त जेल जानुपर्छ। किन हो यही नेपालमा कानुन ठुलालाई लाग्दैन, यिनीहरूलाई छुट छ।
कसले हाल्ने?
ललिता निवासमा चाहिँ जसरी माधव नेपाल र बाबुरामलाई छुट छ, भुटानी रिफ्युजी काण्डमा तपाईँको शेरबहादुर देउबा आर्जु र चाहिँ तपाईँको खड्गप्रसाद ओलीलाई छुट छ, त्यस्तै यिनीहरू अब चाहिँ दामाशाहीले भागबन्डा गरेर यिनीहरूले यो मुलुक लुटिराखेका छन्, खाइरहेका छन्।
आज रवि लामिछाने यदि साँच्चीकै तिनवटा बाको डाँडी भाँच्छु, नाकको डाँडी भाँच्छु भनेर आएका रवि लामिछाने साँच्चीकै जनताका नेता थिए, साँच्चीकै जनताका लागि गर्न खोजेका थिए, साँच्चीकै उनी यिनीहरूको विकल्पमा राजनीति गर्न खोजेका थिए भने गिरिबन्धु टी स्टेटमा केपी ओलीलाई निर्मम तरिकाले जेल यात्रामा पठाउन सहयोगी हुनुपर्थ्यो।
यिनीहरू
भुटानी शरणार्थीमा शेरबहादुर देउबा, आर्जु देउबाहरूलाई जेल पठाउन सहयोगी हुनुपर्थ्यो।
पक्का
ललिता निवास प्रकरणमा माधव बाबुरामलाई जेल हाल्न सहयोगी हुनुपर्थ्यो। क्यान्टोनमेन्टमा प्रचण्डलाई जेल हाल्न सहयोगी हुनुपर्थ्यो। आज उनी आफै त्यहाँ बसेर नाङ्गै भएर उनीहरूको नाच हेरिरहेछन्। अनि यसरी विकल्प बन्न सकिन्छ?
होइन, यो विकल्पै होइन नि। यी त के त भने व्यवस्था होइन, अवस्था चेन्ज गर्न आएका हुन्। अवस्था उनको हिजो निर्दलीय थियो, अर्थात् निर्दयी थियो, अर्थात् तपाईँको धेरै कमजोर थियो। अनि यहाँ पसेर सहकारीको रकम अपचलन गरेर पावरमा गएर त्यसलाई चाहिँ के भने त्यसलाई चाहिँ ढाकछोप गरेर अनि अवस्था परिवर्तन गर्न आएका रहेछ नि त। किन भन्दाखेरि यिनको त सबै तथ्य खुलो नि त, एकपछि अर्को गर्दै प्रमाण निस्किने।
तर उनले चुनौती दिएका छन् नि त, गगन थापाले प्रमाणै प्रमाण पेश गर्छु भनेर उनले जसरी संसदमा प्रस्तुत भए, रवि लामिछानेले प्रमाण पुष्टि गर, म राजनीति छोड्न तयार छु, तिमी तयार हो भनेर गगन थापालाई प्रश्न गरे।
अनि त्यो प्रश्न गर्ने मान्छेले तपाईँको के त भन्दा सदनमा चाहिँ सदनबाट नीति तथा कार्यक्रम ल्याउनुपर्छ कि तपाईँको अध्यादेशबाट चाहिँ राष्ट्रपति समक्ष जानुपर्छ
राष्ट्रपतिलाई अब शीतल निवासबाटै नीति तथा कार्यक्रम पढ्न लाउने रे, हेर्नुहोस् त बेजे त्यो सरकारको।
पढ्न? अनि यो कुनै तरिका हो त? सदन संसद जिउँदैछ, त्यसलाई चाहिँ मलाई के त
अनि केपी ओलीको हातमा अथवा नेतृत्वमा सरकार आयो भने सदनलाई किन यसरी दपेट्छन् केपी ओलीले?
होइन
हिजो पनि दुई दुई पटक संसद विघटन गर्ने यिनै केपी ओली हुन्।
होइन खड्ग
अहिले यिनी गठबन्धनको एउटा हर्ताकर्ता हुँदा बित्तिकै संसद हेर्नुहोस् त, आज नीति तथा कार्यक्रम राष्ट्रपतिले चाहिँ शीतल निवासबाट पढ्नुपर्ने स्थिति आउन लाग्यो। आज संसद बन्धक छ। आज केपी ओलीले यसमै रमिता मानेर तिग्रा ठडाएर बसिरहेछन् हेर्नु त।
होइन, हिजो प्रचण्डसँग उनी चाहिँ आमाचकारी गाली गरेर निस्केर चाहिँ बाहिर गएका हुन् नि केपी ओली। आज प्रचण्ड नै उनका लागि सबभन्दा निकटतम, सबैभन्दा माहिर, सबैभन्दा प्यारो, सबभन्दा आफ्नो चाहिँ मतलब सही सिद्धान्तगत आफ्नो चाहिँ नीतिगत रूपमा चाहिँ साथमा लिन बाध्य हुनु पऱ्यो। भनेपछि हिजो पार्टी फुटाउने कम्युनिस्ट जस्तो भए पनि पार्टीलाई चिरा चिरा बनाउनु त खड्गप्रसाद ओली हो नि त। हिजो तपाईँको के त भन्दा बहुदलीय प्रजातन्त्र र नौलो जनवाद र तपाईँको चाहिँ मतलब बहुदलीय जनवादमा जसरी फ्याक्सन आयो त्यसरी नै आएर चाहिँ माधव नेपाल र खड्गप्रसाद ओली बिचमा चिरा ल्याउने नै हुन्। र अब चाहिँ मतलब के त भने प्रचण्डलाई आमाचकारी गाली गरेर भएको सत्ता, बहुमतको सत्ता फ्याँक्ने पनि यिनी खड्गप्रसाद ओली हुन्। अहिले गएर फेरि प्रचण्डै चाहियो भनेर प्रचण्ड बोक्ने पनि यिनी हुन्। भनेपछि यिनीमा राजनीति भन्ने के भने जुन थाला खायो त्यही ताला चुट्ने। यिनी चाहिँ मतलब एउटा चाहिँ इन्डियाको राजदूतको नाताबाट नेपालको राजनीतिमा गृहमन्त्री भएका मान्छे आज गएर चाहिँ इन्डियासँग यिनको सबभन्दा ठुलो इन्डियन न्युज म्यागजिनहरूले अथवा इन्डियन न्युजहरूले के भन्छ भन्दा खड्गप्रसाद ओली भनेको तपाईँको सी जिनपिङको पोल्टाको मान्छे भनेर अहिले इन्डिकेट गरेर बोलिरहेको छ। भनेपछि यिनी स्वार्थको लागि जहीँ पनि हाम फाल्ने र अनुकूलको लागि जे पनि गर्ने, प्रतिकूल हुने बित्तिकै सत्व शराब गर्ने, यिनमा चाहिँ घटिया जुन चाहिँ राजनीतिक होइन, यी चाहिँ चुत्थोपना खड्गप्रसाद ओलीको देखियो। र यिनीलाई चाहिँ मतलब के त भन्दाखेरि यो मुलुकमा निकाय, संवैधानिक निकाय अरू छन् भनेदेखि ठुलो ठुलो बसेर हेर्न मिल्दैन। किन भन्दाखेरि नीतिगत भ्रष्टाचार गर्ने प्रधानमन्त्रीलाई सर्वोच्च अदालतले चाहिँ मतलब तपाईँको इन्डिकेट गरिसकेपछि र प्रमाणसहित आइसकेपछि यिनलाई चाहिँ मतलब पार्टी दलको अध्यक्ष हो भनेर तपाईँको नमस्ते गर्न मिल्दैन, पक्रेर लगेर जेलमा हाल्नुपर्छ।
तर महासचिव शङ्कर पोखरेलले केपी ओलीले त नीतिगत भ्रष्टाचारको आरोप खेपिराखेका छन्, यो गिरिबन्धु टी स्टेटमा केपी ओलीको कुनै गल्ती छैन, यो त राजा ज्ञानेन्द्र र हिजोका काङ्ग्रेसका केही नेताहरूले गरेको गल्ती हो भनेर बकाइदा सार्वजनिक सञ्चार माध्यममा बोलिसके शङ्कर पोखरेल, राजा ज्ञानेन्द्रतिर फर्काइदिए।
होइन, यी बेतुकको कुरा गर्ने हिजो यिनीहरूले यसै भन्दै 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 लगेर यो मुलुकलाई कहाँ पुर्याए? यी भनेका यी नरसंहारी, यी कुलङ्गार, यी चाहिँ पतित पाखण्डी, यी चाहिँ मलाई के त भने राजनीतिको नाउँमा कलङ्क र यी के त भन्दाखेरि सङ्गठनको नाउँमा चाहिँ लुटेराहरूको जत्था रहेछ भन्ने कुरो त प्रश्न देखिएन। शङ्कर पोखरेलले त्यो भन्न सुहाउँछ? राजा ज्ञानेन्द्र जो आफू चाहिँ मतलब निर्दोष व्यक्तिलाई चाहिँ दोष लाउन मिल्छ, जबकि नीतिगत निर्णय गर्ने खड्गप्रसाद ओली पद्म अर्याललाई राखेर कहाँको चाहिँ मलाई के त भन्दाखेरि सरुवा भएको मान्छेलाई तानेर त्यहाँ भएको भूमिसुधार विभागको चाहिँ सचिवलाई चाहिँ पठाएर अनि त्यहाँ नीतिगत भ्रष्टाचार गर्ने चाहिँ केपी ओली, खड्गप्रसाद ओली, अनि त्यस पछाडि राजा ज्ञानेन्द्रतिर मोहरी फर्काउँदा हुन्छ? यस्तो नकचरो कुरा गर्न सुहाउँछ? भनेपछि यी के भने दिनलाई रात, रातलाई दिन भन्ने, भैँसीलाई चाहिँ गाई, गाईलाई भैँसी भन्ने, यी चाहिँ मलाई निकम्मा, अर्थात् यी लिङ्ग छुट्याउन नजान्ने, यी चाहिँ के त भन्दा नर र नारी छुट्याउन नसक्ने, यी चाहिँ मलाई के त भने पान र पकवान छुट्याउन नसक्ने, यी पतितहरूको जत्था देखियो। शङ्कर पोखरेलले त्यो भन्न सुहाउँछ? के भनेको थियो? आज चाहिँ आफ्नै रोदनमा चाहिँ घुमिरहेको राजा ज्ञानेन्द्रलाई दोष लाउन मिल्छ, जबकि उनीहरूले आफ्नो उनको अध्यक्षले चाहिँ निर्णय गरेको छ बगैँचा सत्तामा भएको बेला।
उनले त के भने यो हाम्रो अध्यक्ष ठिक रहन्छ, यसलाई चाहिँ मलाई नीतिगत भ्रष्टाचार गर्नेले भोलि यो देशलाई तलमा झुल्लोमा डुबाउँछ, हाम्रा चाहिँ मलाई के त भने छरछिमेकी हाम्रा भावी पिँढीहरूको भविष्य अन्धकार बनाउँछ, यस्तालाई राजनीतिमा हामीले सहयोग गर्नु हुँदैन पो भन्नुपर्छ त। वास्तवमा उनी नेता हुन् र नेपाली हुन् भने। तर उनीले त के भनेदेखि उनले फेरि केपी ओलीलाई चाहिँ मलाई खड्गप्रसाद ओलीलाई दह्रो बनाएर फेरि यो मुलुक लुट्नलाई उनले खोजिरहेका देखिन्छ।
केपी ओलीले भनिरहेछन् त, मेरो त जुङ्गा पनि कालो हुन थाल्यो, कपाल उम्रिन थाल्यो, म त अझै 20 वर्ष शासन सत्ता चलाउँछु भनेर बोलिरहेछन् त।
होइन, अब जनताले पत्यायो भने त कसैको केही लाग्दैन, तर केपी ओलीका अहिलेसम्मका घटनाक्रमलाई हेर्दा आउँदै जनताले मूल्याङ्कन कसरी गर्ने? खड्गप्रसाद ओली भनेको हेर्नुहोस्, त्यहीँ दमकमा तपाईँको के त भन्दा 1 अरब 20 करोडको भ्यू टावर बनाएको छ। आज चाहिँ भ्यू टावरहरू सबै अलपत्र परिरहेको अवस्था
त्यो भ्यू टावरले गर्दा कतिले रोजगारी पाए त उनले बोलिसकेका छन् त।
हो नि। गिटी बोक्नेले रोजगारी पायो अरे, सिमेन्ट फ्याक्ट्रीले रोजगारी पायो अरे, यस्तो यस्तो कुरा गर्छन्।
अनि हरिवंशले काउन्टर दिएका छन्, चोरले रोजगारी पायो, चोरले गर्दा पुलिसले रोजगारी पायो भनेर।
अनि यो यी चाहिँ मलाई लुट खसेट कुरा गर्न चाहिँ मलाई धेरै सिपालु। अब झापामा मात्रै 3-4वटा चाहिँ भ्यू टावर उनले बनाएका छन्, भारतदेशमा पनि एउटा बनाए, त्यहाँ बनाए, अन्त यो मुलुकभरि चाहिँ मलाई करिब करिब 70वटा भ्यू टावर बनाएका रहेछन्। तिनीहरूको उपाय नै छैन, तिनीहरूको चाहिँ के त भन्दा त्यो रकम हिनामिना गर्ने मुलुक लुट्ने एउटा माध्यम मात्रै। त्यसले त्यो अहिले चाहिँ मलाई बेवारिसे भइरहेको अवस्था छ। त्यो भ्यू टावरमा किन जाने पहाड हाम्रो चाहिँ मलाई नेपाल भनेको त शिखरै शिखर।
भनेपछि देश कङ्गाल बनाउन भ्यू टावर र सहकारीको बडो महत्त्वपूर्ण भूमिका छ।
वास्तवमा
त्यो भ्यू टावर बनाउने केपी ओली, सहकारीमा सबैभन्दा ठुलो सञ्जाल एमालेको रहेछ फेरि।
एमालेको जति कार्यकर्ता छन् सहकारीमा सहभागी, अब यी त लुट्न आएका रहेछन् नि त। नागरिकलाई जसरी हुन्छ ललिपप देखाएर यो चाहिँ कुराउनी हो भन्दै तपाईँको यिनीहरूले त के भने आची खुवाउँदा रहेछन्। हेर्नुहोस्, अब यो कुरो नेपाली जनताले बुझेनन्। अब अहिले बुझ्दै गए, अब परिणाम के भयो त भन्दाखेरि अन्त भएपछि बुझे। अब चाहिँ उपाय नभएपछि अथवा आफू सकिएपछि टकन्टाट भएपछि बुझे। र यी भनेका के रहेछन् भन्दा कुलङ्गार पतित पाखण्डीहरू रहेछन्, जसमा धर्म छैन, जसमा कर्म छैन, जसमा चाहिँ मतलब व्यभिचार छैन, जसमा चाहिँ छरछिमेकीको महत्त्व छैन, जसमा आफ्नो पहिचान छैन, जसमा सभ्यता छैन, जसमा आफ्नोपन छैन। यी त चाहिँ मलाई के त भन्दा गोबर गणेश, यस्तालाई गोबर गणेश भनिन्छ, यस्ताहरूको जत्थाहरू रहेछ। अब यो कुरो त अब अहिले आएर चाहिँ प्रश्न भयो नि त।
अर्कोतर्फ काङ्ग्रेसले चाहिँ ठिक गरेको छ फेरि।
होइन, काङ्ग्रेस छन् यो देशमा युवा युवतीलाई चाहिँ के त भन्दा बेरोजगार बनाएर विदेशमा पलायन गराउने सबभन्दा ठुलो भूमिका उद्योग बेचेर काङ्ग्रेसको हो। त्यसलाई साथ दिने एमाले
अहिले संसदमा काङ्ग्रेसले उठाएको विषय,
होइन। यो अहिले जुन उठाएको छ गगन थापाले, यो इस्युलाई चाहिँ के भने जनताको जनमत लिनको लागि उनले उठाएको हो। तर काङ्ग्रेस चोखो छ म भन्दिनँ, तर यो इस्यु ठिक छ। किन भन्दा
तर जनताले साथ दिन तयार किन छैन त? काङ्ग्रेसले उठाएको इस्यु ठिक हो भने स्वयं गगन थापामाथि प्रश्न उठिरहेछ, काङ्ग्रेसको नेतृत्वमाथि प्रश्न उठिरहेछ, काङ्ग्रेसका कैयौँ गृहमन्त्री भएका मान्छेहरू भ्रष्टाचारमा डुबेका छन्, जेल परेका छन्, काङ्ग्रेसभित्रै अब इँटा भट्टामा मान्छे जलाएका मोहम्मद अफ्ताब आलमको अवस्था त्यस्तो छ।
यस्तो होइन, काङ्ग्रेसमा त मलाई उमेशजी के त भन्दा लौह पुरुष भनिन्थ्यो गणेशमान सिंहलाई, उनकी छोरी रिता सिंहले जुन तपाईँको के त भने बाल सङ्गठनको जुन बिचरा ती केटाकेटी जसलाई खानापिना टुहुराहरू पाल्ने ठाउँ, त्यसको अपचलन गरेर यो हालत बनाएपछि अब कल्पना गर्नुहोस् न कस्तो रहेछ त यो चाहिँ अथवा निर्दयी कति चाहिँ मतलब कुच्छेदहरूको चाहिँ समूह रहेछ भन्ने कुरो त प्रष्ट देखियो।
छोरी रिता सिंह
गणेशमान सिंह जसलाई लौह पुरुष भनिन्थ्यो, जसले धेरै त्याग गरे भनिन्थ्यो, हो उनले चाहिँ प्रधानमन्त्री पनि खाएनन्, राजाले दिएको प्रधानमन्त्री पनि खाएनन्। त्यस्ता मान्छेकी छोरी आज चाहिँ मलाई के त भन्दाखेरि बाल सङ्गठनको
जग्गा हिनामिनामा
जग्गा हिनामिनामा चाहिँ उनी परेका छिन्। अब अपचलन गरेको रहेछ प्रष्ट देखियो, किन भन्दा उनले तपाईँको भाउचरहरू सबै त्यो हेर्दा पनि त्यस्तै अहिले चाहिँ मलाई तपाईँको बाहिर निस्किएको छ, मिडियामा आएको छ। भनेपछि के त भन्दा कङ्ग्रेसमा हिजोदेखि नै हेर्नुहोस् सबै खुमबहादुर खड्कादेखि तपाईँको के त भने ती गोर्खाका
चिरञ्जीवी वाग्ले
चिरञ्जीवी वाग्ले लगायतका यी टोलीहरूको हेर्दै हेर्दै जानुहोस्। र अब चाहिँ मलाई के त भन्दा उद्योगहरू बेचेको विषयलाई लिएर अहिले युवा युवती पलायन भइरहेका छन्। नेपाल त बस्न लायकको देशै भएन नि। अब कानुन बनाएको छ तीन तहको, ठुलालाई कानुनै लाग्दैन, ब्युरोक्रेसीका एक दुईजना चाहिँ मलाई तल खरदार सुब्बालाई लाग्छ, पक्राउ पर्छन् उनीहरू, खान्छन् माथिकाले, अब नागरिकलाई चाहिँ मतलब दण्ड बर्साउँछन्। अब भनेपछि के त भने नेपाल त के भने अराजकको मुलुक, अब प्रधानमन्त्रीलाई समाउने अङ्कुश छैन, राष्ट्रपति पार्टी दलको झोले छ, तपाईँको अख्तियारको प्रमुख दलको झोले छ, न्यायाधीशहरू दलले नियुक्ति गर्छन्, दलैले मात्रै सात दलको सहमतिबाट चाहिँ यो मुलुक चलेको छ। भनेपछि यो त के भयो भन्दाखेरि निसासिएर नेपाली नागरिकहरू त निसासिएर मर्ने अवस्थामा पुगेका छन्। न न्याय छ, न कानुन छ, न चाहिँ मतलब तपाईँको रोजगार छ, न चाहिँ नीति छ, न कहीँ चाहिँ मतलब एउटा सिस्टम छ, न सभ्यतालाई यिनीहरूले चाहिँ अँगालेका छन्, न आफ्नो संस्कृतिलाई अँगालेका छन्। यी त लठैत कुलङ्गार पतित पाखण्डहरूको चाहिँ एउटा जत्था पो देखियो त। यो पार्टीको नाम मात्रै छ, सबै खाने बेला सबै एक हुन्छन्, मिलेर चाहिँ मतलब सहमतले खान्छन्। भनेपछि यो के भयो त भन्दाखेरि यो देशलाई यो अवस्थामा पुर्याउने यी नर्क कुण्डहरूले यो मुलुकलाई, नेपाली नागरिकलाई तहसनहस बनाउने काम गरे।
भनेपछि गल्ती त हाम्रो होइन र हामीले 34-35 वर्षदेखि निरन्तर यिनलाई भोट हाल्दै मत हाल्दै जननिर्वाचित जनप्रतिनिधि भनेर पठाएको होइन र गएको 2079 मङ्सिर 4 अझ पछिल्लो इलाम बझाङ हेर्नुहोस् त मत हालेका नेपाली जनताले।
होइन होइन, गल्ती हाम्रो होइन म भन्दिनँ, किन भन्दाखेरि यिनीमाथि विश्वास लिनु हुँदैन थियो, किनभने यी रहेछन् अपराधी। अपराधीलाई विश्वास गरेपछि त्यसको परिणाम आफूले भोग्नुपर्छ। आज चाहिँ मतलब के त भन्दा यी छितकी पातकी रहेछन् जसले यो मुलुकलाई चाहिँ मतलब तपाईँको तहसनहस गर्न, इन्डो वेस्टलाई चाहिँ मतलब पसाएर यसलाई चाहिँ मतलब के तपाईँको युद्धग्रस्त एरिया जस्तो बनाएर नेपाली नागरिकहरूलाई चाहिँ बिचल्ली बनाउने हिसाब किताब यिनीहरू रहेछन्। यिनीहरूका छोराछोरी चाहिँ अमेरिका, अस्ट्रेलिया, युरोप राम्रो राम्रो देशमा पठाएर अनि सर्वसाधारण नेपाली नागरिकका छोराछोरीलाई चाहिँ तपाईँको के त भन्दा युगान्डा जस्तो, तपाईँको विदेशमा जुन युद्धग्रस्त छ रुवान्डा जस्तो, रुवान्डाका नागरिकहरू जस्तो यस्तो चाहिँ मलाई के त भने बनाउन खोजेका रहेछन्। किन भन्दा आज यिनीहरूको सबै खेलले त्यो देखियो त। त्यसैले गर्दा म के भन्छु भन्नुहुन्छ भनेपछि यो मुलुकमा यी सात दलीय सहमति भन्ने कथित यी इन्डो वेस्टका बाइबलीय दस्तावेज ल्याएर यो मुलुक लुट्न पसेका लुटेराहरू यी न त काङ्ग्रेस चोखो छ, न त एमाले चोखो छ, न त माओवादी चोखो छ।
होइन, न काङ्ग्रेस चोखो, न एमाले चोखो, न माओवादी चोखो, यो पिँढमा त हामी छँदै थियौँ। अब रासपाले केही गर्छ भनेर आएको, न रासपा चोखो, न रवि चोखो, न ओली चोखो, न शेरबहादुर चोखो, न प्रचण्ड चोखो, न माधव चोखो। अनि यिनै मान्छे चाहिँ जनताबाट निर्वाचित भएर आइरहे।
होइन, यसैले होइन, यसैले हामीले पहिलेदेखि भन्दै आएका के भने यो व्यवस्था अवस्था होइन, यो व्यवस्था चेन्ज गर्नुपर्छ। यो व्यवस्थाले नेपाली जनतालाई कहिल्यै निकास दिँदैन र कहिल्यै चाहिँ मलाई के त भन्दा शासन के त भन्दा कानुनी राज्यको चाहिँ उपहास मात्रै गर्छ, नेपाली जनतालाई रोदन मात्रै पिलाउँछ अथवा रगतका आँसु मात्रै चटाउँछ। यसले चाहिँ मलाई सुशासन पनि दिँदैन, यसले विकास पनि दिँदैन। यो व्यवस्था फ्याँक्नुपर्छ। किन भन्दा हिजो यिनीहरू कसैद्वारा सञ्चालित, कसैद्वारा तपाईँको सञ्चालित भएर आएर यो मुलुकलाई चाहिँ मलाई के त तहसनहस गर्न, लुट खसोट गर्नलाई प्रवेश भएका हुन्। र यो कुरो चाहिँ मलाई तपाईँहरूले बुझिदिनुहोस् भनेर हामी त बार बार भन्दै आएका हौँ नि त। अब यो बार बार भन्दै आयौँ, तर हाम्रो बोली सानो भयो। अब त नेपाली जनतामा लाई पनि त यो थाहा हुँदै गयो कि के त भन्दा यी मान्छे हुन् कि यी राक्षस हुन्। हामीले त राक्षसलाई पो चाहिँ मलाई के त मान्छे बनाएको
अब के कसरी परिवर्तन गर्ने त, सम्भव कसरी छ भन्नुहोस् त?
होइन। अब जनता
अब विश्व राजनीति, अब एउटा कुरामा जाउँ न, जस्तो 2046 सालमा परिवर्तन भयो, जनता सडकमा देखिए तर आवरणमा भारतकै सहयोग देखियो। गणेशमानको चाक्सीबारीको घरमा चन्द्रशेखर, त्यसपछि आएर सुरजित सिंह बर्नाला, सीताराम येचुरी लगायतका आएर भाषण गरिसकेपछि त्यसैको जगमा चाहिँ नेपालमा परिवर्तन भयो।
सीतारामजी त पछि आएको
62-63मा भारतमा 12 बुँदे भयो, त्यसैको जगमा नेपालमा जनता सडकमा आए र परिवर्तन भयो। अब अहिले परिवर्तन हुनका लागि नेपाली जनता जति सडकमा आए पनि सम्भव छैन। काहीँ न काहीँ विश्व राजनीति, भू राजनीति अथवा छिमेकी राजनीतिहरूको पनि प्रभाव र दबाब हुन्छ भन्छन्। अब अलिक पर बसेको अमेरिकाको पनि यहाँ कुनै न कुनै प्रभाव हुन्छ भन्छन्। अब ती सबै वातावरण नमिलेर तपाईँले भने जस्तो यिनीहरूसँग रिस्ता तपाईँलाई पनि उठ्या छ, मलाई पनि उठ्या छ, जनतालाई पनि उठ्या छ। कुखुराले बच्चा कोराल्न पनि 22 दिन त त्यो अन्डा तोपेर राख्नुपर्छ, त्यो वातावरण बनेपछि त्यो अन्डाबाट बच्चा निस्किन्छ। तपाईँले मकै आजभोलि वैशाख जेठतिर मकै रोप्नुभयो भने भदौ असोजतिर त्यो मकै खाने हुन्छ। तपाईँलाई हतार लाएर वैशाखमै रोपे मकै वैशाखमा खान त हुँदैन। त्यस्तो वातावरण बन्या छ र भने यिनीहरूको विकल्पमा आउने नयाँ वातावरण बन्नका लागि के हुनुपर्छ भन्नुहोस् त?
होइन, यस्तो छ अनि यस्तो चाहिँ के भयो भन्नुहुन्छ भन्दाखेरि नेपाल हिजो सुगौली सन्धि त्यसै गरेको होइन। इस्ट इन्डिया कम्पनी इन्डियामा आएर सम्पूर्ण चाहिँ मलाई के त भन्दा 553वटा राज्यलाई एकता गरायो र इन्डिया बनायो।
इन्डिया बनाइसकेपछि उसले चाहिँ नि एउटा के गर्यो भन्दा छोड्ने बेलामा उसले चाहिँ मतलब नेपाललाई सुगौली सन्धि गर्यो। सुगौली सन्धिमा नेपाल हारेको हो। हारेको हुँदाखेरि तपाईँको के त भन्दा सुगौली सन्धिलाई स्वीकारेर जङ्गबहादुरले, यहाँ जङ्गबहादुरले यहाँ शासन लिनुहुन्थ्यो, अङ्ग्रेजलाई चाहिँ मतलब के त भन्दा जहिल्यै शिरमा राखेर अङ्ग्रेजको आदेश मानेर चाहिँ काम गरे। भनेपछि सुगौली सन्धिबाटै यो मुलुक के त भन्दाखेरि इस्ट इन्डिया कम्पनीको अन्डरमा गयो। किन भन्दा जङ्गबहादुरले शासन लिनु पर्यो, जङ्गबहादुरले राणाले शासन लिएर चाहिँ तपाईँको शासन चलाउँदा हुँदी के भयो त भन्दा अङ्ग्रेजको गोदीमा बस्नु पर्यो। र लखनऊ सिपाही विद्रोहमा चाहिँ जङ्गबहादुरले आफू 600 सेना लिएरै गएर चाहिँ लडे र तपाईँको नयाँ नेपालका चारवटा जिल्ला लिएर आए इस्ट इन्डिया कम्पनीबाट। इभन तपाईँको हैदराबादमा पनि जङ्गबहादुरले चाहिँ नेपाल गोर्खाली सेना पठाएर गोर्खा रेजिमेन्ट अहिले इन्डियामा जाने मतलब तपाईँको दुईवटा बटालियन अहिले पनि एज it is नियुक्ति हुँदै अवस्था हो। र हिजोदेखि नै इन्डिया अनि त्यसैलाई सकारेर जब राजा त्रिभुवन जाने मतलब 7 सालमा गौचरबाट चाहिँ गए र इन्डियाको शरण परेर चाहिँ 7 सालको जुन क्रान्ति, कथित क्रान्ति भनियो, त्यो इन्डियाले नि तपाईँको यहाँ पस्किएको 7 साल हो। र यो चाहिँ तपाईँको 47 साल पनि इन्डियाले नि चन्द्रशेखर आएर पस्किएको चाक्सीबारीबाट। र यो तपाईँको के त भन्दाखेरि 62-63को पनि प्रचण्डलाई उहाँ जाने मतलब चारो दिएर प्रचण्ड र बाबुरामलाई यो पस्किएको राज संस्था फ्याँक्नको लागि यो सबै इन्डिया अहिलेसम्म के त भने नेपालको एगेन्स्टमा छ र राज संस्थाको खिलाफमा छ। र नेपाल त्यो राज संस्थाको खिलाफमा भएको हुनाले यो यी चाहिँ मतलब के त नि हिजो काङ्ग्रेसले पनि आतङ्ककारी भनेको बाध्य भएर उसको मालिकले नि तपाईँको के त भन्दा आतङ्ककारी नभन, अब चाहिँ राजनीतिक भन भनेर चाहिँ सिकाएर गिरिजालाई पठाएर गिरिजालाई हल बनाएर पठाएर प्रचण्ड र बाबुराम लिएर आएका हुन्। अब यही मेसोमा के त भन्दा आजको विश्व राजनीति अब दक्षिणबाट सञ्चालित हुनेवाला छैन। किन भन्दा अब चाहिँ तपाईँको पश्चिम इन्डो पश्चिमले जसरी यहाँ चाहिँ मलाई हात हालेको थियो, अब पश्चिम मोटामोटी तपाईँको वर्ल्डको तपाईँको जुन अमेरिकाले लिएको एउटा चाहिँ मलाई शक्ति थियो वर्ल्डको ताज, त्यो ताज अब चाहिँ छिनिनेवाला छ। किन भन्दा 2 वर्ष 3 वर्ष लागिसक्यो रसिया युक्रेन युद्ध। रसिया युक्रेन युद्ध होइन, नाटो र पश्चिमा रसिया युद्ध हो। किनभने हतियार उतैका, पैसा उतैको, बल उतैको, युक्रेन त एउटा चाहिँ कठमुल्ला मात्र जेलेन्स्की त। भनेपछि अब अवस्था के भयो भन्दा आधाभन्दा बढी युक्रेन चाहिँ नि रसियाको झन्डा अथवा उसको कन्ट्रोलमा गइसक्यो र अब नाटोतिर चाहिँ मतलब रसियाको पुतिन गइसकेको अवस्था छ। किन भन्दा उनले चाहिँ शपथ गरे, अस्ति शपथ ग्रहण गरे, शपथ ग्रहणमा नै के क्लियर गरे भने अब रसियाले पश्चिमा र उसले चाहिँ मतलब नाटोले रसियामाथि युक्रेनलाई सहयोग गर्छ भनेदेखि नाटोले बुझोस् रसिया त्यसलाई प्रतिकार गर्छ भन्नु चाहिँ उनले वक्तव्य नै दिएका छन्। र तपाईँको के त भन्दा जति पनि हतियारहरू छन् मास्कोको चाहिँ मतलब के त भन्दा तपाईँको परेड घरमा ल्याएर चाहिँ अमेरिकाका हतियार, नाटोका हतियार, ब्रिटिसका हतियार, ती पक्रेर ल्याएका हतियारहरू सबै त्यो चाहिँ मलाई के त भन्दा चिडियाघर जस्तो गरेर राखेर रसियन नागरिकहरूलाई देखाएका छन्। र आज सबभन्दा बढी मत ल्याएर चाहिँ भ्लादिमिर पुतिनले जित्नुपर्ने कारण पनि त्यही हो, किनभने राष्ट्रियताको एउटा चाहिँ गम्भीर प्रश्नमा उनी दरिएका छन्। र अब तपाईँको अबको चाहिँ मतलब राजनीतिमा के देखियो भन्नुहुन्छ भने हिजोको विश्वशक्तिको ताज जसरी अमेरिकाले लिएर बसेको छ, अब अमेरिका यता फर्किने अवस्था छैन। बाध्यता भएर अमेरिकासँग एफिलिएटेड भएको इन्डिया पनि अब यो विश्वमा चाहिँ मतलब के त भन्दा अब चाहिँ विश्वशक्तिको ताज एसियामा ल्याउनुपर्छ भन्ने हिसाब किताब गरेर ब्रह्मोस भन्ने मिसाइल रसियालाई दिएर रसियासँग एफिलिएट गरिसक्यो इन्डियाले पनि अहिले गएर। र उता जाने मतलब के त भन्दा अफ्रिकी महादेशमा नाइजरमा अमेरिकन नागरिकहरू अमेरिकन ट्रुप्सहरूलाई यहाँ बस्दै नबस् भनेर त्यहाँबाट चाहिँ हटाइसकेर त्यहाँ चाइना पसिसकेको, रसिया पसिसकेको अवस्था छ। र आज संसारमा तपाईँको गेम के भयो भन्नुहुन्छ भन्दा अमेरिका एक्लो हुँदै गएको, अमेरिका र नाटो एक्लो हुँदै गएको अवस्था सिर्जना भएको हुँदा अब विश्वमा तपाईँको युद्धको मुखमा विश्व छ।
यो युद्ध चाहिँ मतलब 1-2 करोड मान्छे मर्छन्। अब पनि चाहिँ मतलब पश्चिमाले हात तालो र जिस्क्यायो भने 1-2 करोड मान्छे मर्छन् भनेर भ्लादिमिर पुतिनले भनेका छन्। किन भन्दा यो सोझै प्रष्ट देखियो, आर्थिक नाकाबन्दी लगाएर सेङ्सन लगाएर सारा गर्दा पनि भ्लादिमिर पुतिनलाई चाहिँ पश्चिमाले केही गर्न सकेन। आज उनी दरिला भएर चाहिँ मतलब तपाईँको अगाडि गएको अवस्था छ। र अब कसै गर्दा पनि तपाईँको पश्चिमाले र नाटोले नसक्ने अवस्था भएको हुँदा अब यो शक्तिले भोलि गएर आणविक अस्त्र प्रयोग गर्छ, किनभने त्यसै सोझै चाहिँ मलाई विश्व शक्तिको ताज त जिम्मा लाउँदैन हो। त्यस बेला विश्वमा धेरै मान्छेहरूको तहसनहस हुन्छ र अब हामी त्यो युद्धको मुखमा छौँ। अब त्यो कहिले हुन्छ त्यसको प्रतीक्षा गर्नु मात्रै विकल्प छ। र यो शक्ति के त भन्दाखेरि त्यही शक्तिको अथवा पश्चिमी शक्तिको खेतालोगिरी गर्ने अहिलेको चाहिँ मतलब के भने सात दलीय गठबन्धन, यसको त्यस पछाडि चाहिँ मतलब यसको अन्त सुनिश्चित छ र यो सुनिश्चित हुन जरुरी पनि छ।
अब यो अन्तिममा छु। यही बेला चाहिँ नेपालमा सरकारले मन्त्री परिषदको निर्णयबाट चुच्चे नक्सा लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई समेटेर बनेको नक्सा चाहिँ 100 रुपियाँको नोटमा राख्ने निर्णय गर्यो। यसको विरुद्धमा चाहिँ भारतका जनताहरू पनि उत्रिएका छन्। अघि तपाईँले भन्नुभयो केपी ओलीलाई सी जिनपिङसँग जोडेर पनि हेरिरहेछन्, यो केपी ओलीकै काम हो भनेर पनि भनिरहेछन्। राष्ट्रपतिका आर्थिक सल्लाहकारले त यो गलत हो भन्दा राजीनामा दिनुपर्ने अवस्था आयो। यसको अन्तर्य के हो? एस जयशङ्करले पनि कडा विरोध गरे। 100को नोटमा यो चुच्चे नक्सा राख्न खोज्दा जुन किसिमको अवस्था देखिएको छ, यो के का लागि राख्न खोजियो?
यो चुचे नक्साको परिणाम के हो त भन्दा समाजवादी फोरिनु अथवा तपाईँको जति पनि राजनीतिक दलहरू फुट्दैछन् नि, यो चुचे नक्साको कारणले फुटेका हुन्। किनभने यहाँको मालिकै त्यही हो। यो दक्षिण एसियामा हेर्ने पश्चिमाले चाहिँ मलाई के त भने दक्षिण एसियाको सम्भ्रान्त यहाँको चाहिँ शासक भनेर इन्डियालाई हेर्छ। इन्डियाको छिमेकमा रहेको नेपाल यसको गोदको हो भनेर चाहिँ अमेरिकाले हेर्छ। र इन्डो वेस्टले कसरी चाहिँ मलाई आकलन गरिरहेको थियो भन्दा यो इन्डियाले जे सिफारिस गर्छ त्यही आधारमा चाहिँ मतलब लगानी गर्ने तपाईँको युएनले पनि तपाईँको के त भन्दाखेरि जति पनि संयुक्त राष्ट्र सङ्घको तपाईँको उसले तपाईँको युरोपियन युनियनले यिनीहरूले चाहिँ मतलब यहाँ लगानी गर्थे। यसको मतलब के त भन्दाखेरि अब इन्डियालाई जिस्काउनु भनेको के हो त भन्दा यिनीहरूको मरण हो। चुच्चे नक्सा जुन हिजो यिनीहरूले महाकाली सन्धि गर्दा दिए, यिनीहरूले नै दिए, किन महाकाली सन्धिमा त्यो प्रष्ट लेखिनु पर्थ्यो नि, सन्धि गर्दा यो ल्यान्ड चाहिँ हाम्रो हो, महाकाली हामीले सन्धि त गऱ्यौँ, यो ल्यान्ड हाम्रो भनेर उल्लेख गरिनु पर्थ्यो, त्यो गरेनन्। त्यो नगरी महाकाली सन्धि गर्न त जाने मतलब अरूले गरे होइन, यिनीहरूले गरे हो, खड्गप्रसाद ओली लगायत काङ्ग्रेसले गरेका हुन्। अब अहिले गएर चुच्चे नक्सा निकाल्ने पनि यिनीहरू नै हुन्। र के त भन्दाखेरि अब यो विवाद झिकेर अब के त भन्दाखेरि यिनीहरू आफै कुटिन खोज्दैछन्, यिनीहरूले दिशाविहीन भएर हिँडेका हुन्। र अब गएर तपाईँको
तर त्यो ठिक होइन र चुच्चे नक्सामा 100 रुपियाँमा चुच्चे नक्सा
यस्तो छ, चुचे नक्सा ठिक हो, चुचे नक्सा मात्रै होइन नि, नेपाल त विशाल हो नि त। जस्तो तपाईँको के त भन्दाखेरि ग्रेटर नेपाल होइन, तर ग्रेटर नेपाल कहाँबाट चुडियो, कसरी चाहिँ मलाई ग्रेटर नेपाल चाहिँ फ्र्याक्सनमा गएर चाहिँ तपाईँको र हिजो महाकाली सन्धि गर्दा यिनीहरूले के सोचेर महाकाली सन्धि गरे? महाकाली सन्धि गर्ने त नेपाली नागरिकले गरेको नि, सन्धिको विरुद्धमा हामी उठ्यौँ, तर यिनीहरूले जबरजस्ती गरे। आज चुचे त्यतिखेर चुचे किन हरायो र चुचे अहिले कहाँबाट आयो भन्दा राजनीतिक स्क्यान्डल त्यसरी देखाएर चाहिँ मलाई तपाईँको जनतामा भोट, तपाईँको राष्ट्रियताको नारा दिएर जनताको भोट लिएर तपाईँको भित्रभित्र मिलेर चाहिँ देश बेच्न त पाइँदैन नि। 1 खरब 20 अरब आउँछ भने होइन खड्गप्रसाद ओलीले महाकाली सन्धिबाट, महाकाली सन्धि गर्दा 1 खरब 20 अरब आउँछ भन्ने खड्गप्रसाद ओलीले कति रकम अहिले देखाउँछन्, अब कति राखे त उनले उनको ब्याङ्कमा?
মানে अहिले यो के डिजाइन अन्तर्गत भएको छ त्यो?
यो के हो भन्दाखेरि इन्डियालाई तलाउन सक्छु कि भन्ने र आफू दह्रो भएर अगाडि बढ्न सक्छु कि अर्थात् के आफूले भनेअनुसार केही चाहिँ मलाई गर्न सक्छु कि भन्ने यिनले च्यालेन्ज गरेका हुन्। जस्तो यी यस्ता कुरा गर्छन्, राम जन्मेका यी छोरीमा हुन् भनेर पहिले गरे तपाईँको मोदीलाई, मोदी तर्सिँदै तर्सिँदैन रामको चाहिँ मलाई तपाईँको के त भन्दा ऊ राखिदियो उहाँ चाहिँ अयोध्यामा। माने अब अहिले चाहिँ मलाई के त भन्दा मलाई तै धम्की दिँदाखेरि हुन्छ कि भनेर चुचे नक्सा निकालेका थिए, अब अहिले नोटमा ल्याए। यसको अर्थ के त भन्दाखेरि यिनले धम्क्याएका हुन्, तर कुइनाले पहर धम्क्याएर के गर्नु?
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद।
धन्यवाद, मलाई पनि आफ्नो विचार राख्ने अवसर दिनुभयो। चुरो कुरो टिभी परिवारलाई मेरो पनि धन्यवाद।
हस् हस्।